नमस्कार, जय प्रेम, प्रणाम। यहाँहरूमाझमा म एउटा महत्त्वपूर्ण सन्देश लिएर आएको छु। विशेष गरेर मानिसको जीवनमा गुरुको ठुलो उच्च स्थान हुन्छ। जीवन भनेपछि जीवनको कुनै एउटा लक्ष्य हुन्छ। त्यो लक्ष्यतिर अगाडि बढिरहँदा एउटा तपस्या हुन्छ। तपो दन्त सनम, तपो दुःख सनम। तपस्या भनेको आँखा चिम्म गरेर गरिनेलाई मात्र भनिँदैन। यात्रातिर अगाडि बढिरहँदा बाटोमा आएको दुःखहरूसँग सङ्घर्ष गर्नु तपस्या हो। धैर्य धारण गरेर ती दुःखहरूलाई पार गर्नु, त्यो दुःखहरूसँग सङ्घर्ष गरेर अघि बढ्नु तपस्या हो। यसर्थ त्यो तपस्यालाई पुरा गर्नको लागि, त्यो तपस्यालाई सठिक बनाउनको लागि गुरुको धेरै ठुलो महत्त्व हुन्छ। त्यसैले हामी कुनै न कुनै गुरु मान्छौँ। गुरुले जब ज्ञान दिनुहुन्छ, त्यो गुरुले जब आज्ञा गर्नुहुन्छ, त्यो चाहिँ वर्तमान सिचुएसनसँग हुन्छ। जब गुरुले आज जुन कुरा बोल्नुहुन्छ, भोलि त्यो कुरा समयसँग बितिसकेको हुन्छ र गुरुले जुन कुरा राख्नुहुन्छ त्यो धेरै पछाडि पछाडिसम्मको दूरदर्शिता हेरेर दिइसक्नुहुन्छ। र गुरु र शिक्षा, गुरु र ज्ञान कुनै पनि शताब्दीमा यो धरतीमा कहिले पनि साधारण देखिएको छैन। गुरु साधारण रूपमा असाधारण हुन्छ, किनभने धर्मशास्त्रले भगवान र गुरुसँगै आयो भने गुरुलाई पहिला नमन गर्नु भनेर भनेको हामी देख्छौँ। त्यस कारण गर्दा गुरुले भनेको आज्ञा जीवनमा सबैभन्दा पहिलो आज्ञा हुन्छ, जसलाई हामी तत्काल गर्नुपर्छ, इमिडिएट एक्सनमा हामी आउनुपर्छ। त्यही त गुरु हजुरले जब काम अराउनुहुन्छ, गुरु हजुरले जुन स्ट्राटेजी दिनुहुन्छ त्यो स्ट्राटेजीमा हामी बगिहाल्नुपर्ने हुन्छ। जसरी हामी खोलामा पौडी खेल्दा एउटा खोलामा दुई पटक हामी नुहाउन कहिले सक्दैनौँ, किनकि त्यो पानी बगेर गइसकेको हुन्छ। त्यस्तै कारण गर्दा गुरुको वचन दुई पटक रिपिट हुँदैन। गुरु चाहिँ वर्तमान सिचुएसनसँग आजको दिन र भोलिको दिन फरक हो, अहिलेको समय र भरेको समय फरक हो। गुरु वर्तमानसँग हुन्छ र भविष्यको दृष्टि, ज्योति र स्ट्राटेजी गुरुसँग हुन्छ। त्यस कारण गर्दा गुरु आज्ञा भइसकेपछि हामीले भोलि गर्छु, पर्सि गर्छु, यो काम चाहिँ आगुन गर्छु भन्दा त्यो गुरुको वचन त्यहीँ नै त्यो लिपिएर गइसकेको हुन्छ। त्यस कारण त्यसको बेफाइदा, त्यसको नोक्सान हामी आफैले भोग्नुपर्छ। र त्यति बेला हामी गुरु हजुरलाई हामी नराम्रो भन्छौँ, त्यति बेला गुरु हजुरले हामीलाई यस्तो भन्यो भन्छौँ, त्यो कहिले पनि हुँदैन। गुरु जहिले पनि गुरु भनेको राइट डिसिजन हो, राइट जजमेन्ट हो र गुरु भनिसकेपछि सत् मार्गतिर दोहोऱ्याउनेलाई सद्गुरु भनिन्छ। एउटा उदाहरण म यहाँहरूलाई दिन चाहन्छु। श्रीमद् भागवत गीतामा जब अर्जुन अवर पर्नुभयो, अर्जुनलाई थाहा थिएन के गर्नुपर्ने। ऊ त्यति डरलाग्दो धनुर्धर विद्यामा है निपुण भए तापनि जुन दिन उसले आफ्नो प्रदर्शन गर्नुपर्ने थियो त्यो दिन अर्जुन हार्यो। I won't fight भनेर आफ्नो धनु बिसाउँछ। त्यति बेला श्रीकृष्णले उहाँलाई ज्ञान दिनुभयो, त्यसलाई उपनिषद भन्छ। उपनिषद भनेको गुरु र चेला बिचमा भएको सिक्रेट नलेज। जब चेलालाई परेको बेला, जब उसलाई दुःख परेको बेला जुन प्रकारको श्रीकृष्णले अर्जुनलाई ज्ञान दिनुभयो, भक्तियोग, कर्मयोग, ज्ञानयोगको कुरा भयो, परम ज्ञानको कुराहरू भए, रजोगुण, तमोगुण, सतोगुणको कुराहरू भए, श्रीमद् भागवत गीतामा 18 अध्यायसम्मको हरेक श्लोकमा आत्मा, परमात्मा सबै कुराहरू भनियो र अर्जुनले त्यो आफूले आफ्नो कर्तव्य बुझे र कर्तव्य बुझिसकेपछि अर्जुनले एउटा वचन भनेर श्रीकृष्णलाई भनेर युद्धको लागि अर्जुन तयार हुन्छ। त्यो वचन थियो करिसे वचन तव, I will do as you say, म त्यो गर्नेछु जो हजुरले भन्नुभयो। श्रीकृष्णबाट ज्ञान जब अर्जुनले पाइसकेपछि अर्जुनले यो भनेन, भगवान् श्रीकृष्ण मैले कुरा बुझेँ, तर म घरको श्रीमतीलाई सोध्छु, म 2-3 दिन काम गर्छु, मेरो आफ्नो पर्सनल कामहरू हेर्छु, म आफ्नो कुराहरू गरेर चाहिँ युद्धमा आउँछु भन्ने अर्जुनले भनेन। अर्जुन इमिडिएट लाग्नुभयो। अर्जुन श्रीकृष्णले भनेको वचनलाई अर्जुनले ट्याक्कै समाएर ठक्कै लागिसक्दा नै अर्जुनले विजय प्राप्त गर्यो, किनकि श्रीकृष्णले जे जे भन्दै गयो अर्जुनले त्यो त्यो गर्दै गयो। श्रीकृष्ण स्ट्राटेजी थियो, अर्जुन एउटा कर्म थियो। त्यसकारण गर्दा हामी गुरुसँग भएको रणनीतिलाई कर्ममा ढाल्ने हामी हौँ। त्यसकारण गर्दा आज वर्तमान समयमा गुरु हजुरले हामीलाई जुन पनि कुरा दिनुहुन्छ र हामीले कहिले पनि गुरु हजुरसँग कम्प्रोमाइज गर्नु, त्यो वचन भोलि गर्छु, गुरु हजुरलाई अर्को पालि गर्छु, कहिले पनि हुँदैन। र लास्ट इयर गुरु हजुरले जुन वचन भन्नुभएको थियो त्यो वचन अहिले फेरि रिपिट हुँदैन, किनभने गुरु हजुर भनेको स्ट्राटेजी हो, योजना हो, समयसँगको बहाव हो। र मैले यो भिडियो मार्फत बुझाउन खोजेको कुरा के हो भने गुरु हजुरले जुन वचन दिनुभएको छ हामीले इमिडिएट भगेराले चारो टिपे जस्तो टप टप टिपेर हिँडिहाल्नुपर्छ। किन भन्नाले जीवनमा अन्तिम क्षणमा बचाउने चाहिँ गुरु हुन्छ।
जीवनको समस्याको समाधान देख्ने गुरु हुन्छ। र गुरु भनेको दृष्टि हो। र गुरु हजुरसँग त्यो दृष्टि हुन्छ जसले चाहिँ धेरै पछाडिसम्म देखेको हुन्छ, देख्नुभएको हुन्छ। त्यस कारण गर्दा हामी गुरुहरूले अराएको कामहरूमा भोलि गर्छु, पर्सि गर्छु, लास्ट इयर भन्यो आगुङ आउँछु, हामीसँग जीवनको कम्प्रोमाइज गर्ने छैन, किनकि गुरु एउटा समयको बापसँग आएको हुन्छ। यो कुरा बुझौँ भन्दै मेरो कुरालाई यहीँ राख्न चाहन्छु। धन्यवाद। जय प्रेम।